नमस्ते, म गाैतम निशान। मैले तपाईहरुमाझ वसन्त ऋतुको कथाको भाग 2 वाचन गर्न गइरहेको छु। वसन्त ऋतुको कथा काल्पनिक मात्रै हो, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। संयोग हो या परिस्थिति, समय कुनै बेला यति अनुकूल बनिदिँदो रहेछ। ती अनुकूलता दिगो भइदिए सायद संसारमा को दुखी हुन्थ्यो होला र। सम्बन्धहरू पनि यति सस्ता हुँदा रहेछन्, सम्बन्धहरू पनि यति कमसल र सस्ता हुँदा रहेछन् कसैका लागि। आशा र भरोसाका बाँधहरू क्षणभरमै छेदविच्छेद बनाई जीवनभर सम्झनाका बाढीहरू अजस्र बगिरहने। मान्छेहरू अनायासै किन तोड्छन् पवित्र सम्बन्धहरू? सम्बन्ध पनि सस्तो भइदिए कसको के नै लाग्दो रहेछ र। उच्छ्वास हालेर वसन्त क्षितिजतर्फ डुब्दै गरेको सूर्यको गति निहालिरहेको हुन्छ। अब त्यही सूर्यको विलीनसँगै क्रमशः चारैतिर निष्पटता छाउँदै गरेको छ। सायद अब उसको जीवनमा पनि त्यस्तै निष्पटता छाउँदैछ। वसन्त र ऋतुको सायद अब त्यो अन्तिम भेट हुनेछ। आशातीत किरणहरू पनि सूर्य अलप भएसँगै विलीन भइसकेका छन् वसन्तको हृदयबाट। मैले अन्जानमा तिम्रो चित्त दुखाएको भए या आवेगमा तिम्रो पत्थरिलो मुटुमा प्रहार गरेको भए मलाई क्षमा गरिदेऊ ऋतु। आज आएर छुट्टिनुपर्ने अवस्था आयो। पृथ्वी गोलो छ ऋतु, तिमी पूर्वबाट यात्रा गरे पनि, मैले पश्चिमबाट यात्रा गरे पनि सायद कुनै दिन हाम्रो भेट अवश्य होला। सायद त्यो भेट समयले कुनै दिन पक्कै जुराइदिनेछ ऋतु। गहभरि आँसु पारेर वसन्त सुकेको गलाबाट केही वाक्यांश मधुर आवाजमा बोलिरहेको हुन्छ। ऋतु पनि गहभरि आँसु लिएर आफ्नो पाइलाहरू आफ्नो घरतर्फ बढाउँदैछ। परन्तु ऋतुका पदचापहरू वसन्तको कोमल मनभरि अमेट हुने गरी पर्दैछन्। जति जति ऋतु पर पर जाँदैछ, उति उति वसन्तको मनमा कहिल्यै नपुरिने गरी एउटा गहिरो खाडल खनिँदैछ, जुन खाडलमा वसन्त कहिल्यै नउक्सने गरी भाँसिँदैछ। चारैतिरबाट वसन्त अभावमा सङ्घर्ष गरिरहेको हुन्छ। एकातिर घरको आर्थिक सङ्कटले परदेशिन विवश तुल्याइरहेको थियो। +2 गरेपछि वसन्तको ब्याचलर पढ्ने धोको पनि तुहिँदैछ। पढाइमा तेजिलो थियो वसन्त। चारैतिरबाट उसको गुणगान सुनिन्थ्यो। सबैको असाध्यै प्यारो वसन्त आज आफ्ना शैशवकालका दौतरी छोड्दैछ। आफ्नो प्राणभन्दा पनि प्यारो जन्मभूमि छोड्दैछ। आफूलाई भन्दा बढी माया गर्ने ममतामय आमाको न्यानो काख छोड्दैछ। कसैको कुभलो नचिताउने सोझो सरल र परिश्रमी वसन्तले आफ्नो देशमा भविष्य उज्जवल हुने कुनै सङ्केत देखेन। ऋणको भारी बोकेर परदेशिन बाध्य हुँदैछ वसन्त आज। अर्कोतिर ऋतुको बिहेको पीडा उत्तिकै थियो। जसोतसो ऋण काटेर पासपोर्ट बनाउन काठमाडौँ हानियो वसन्त। सयौंको सङ्ख्यामा पासपोर्ट बनाउन आएका ती नौजवानहरूमध्येको एक थियो वसन्त पनि। कठै मेरो देशको हविगत। देशका नौजवानहरूलाई पासपोर्ट थमाइदिएर पिण्ड पानी खाने उमेरका नेता बनाउँदाहरू युवाको भविष्य देशमै कोर्नेछौँ भन्दै झुटा आश्वासनका खेती गरिरहेका थिए। त्यो आश्वासन न त त्यो बेला पुरा गरे न अहिले। दिनानुदिन विदेशी युवाहरूको पसिनाको सराप लागोस् तिनीहरूलाई। सोझा साचा निमुखा वर्गको पसिना चुसेर मोटाएका मेनपावर कम्पनीका दलालहरू, तिनीहरूले चुसेको रगत र पसिना कहिल्यै नपचोस्। देशको कानुन पनि यति सस्तो छ, फुटपाथमा राखेका कमसल सामानहरू जस्तै। देशको शासन व्यवस्था फेरियो, कैयौँ सरकार फेरिए, युग फेरियो। हात्ती छाप चप्पल पड्काउँदै सिंहदरबारमा छिरेका नेताहरूको जीवनशैली फेरियो। परन्तु जनताहरू निरीह बनिरहे। परिवर्तन काठमाडौँ सिंहदरबारमा छिरेकाहरूको भयो, तर गरिब निमुखाका दिनहरू फर्किएनन्। उही गरिब जीवन, उही चोहिने खरको छानो। खोइ परिवर्तन केका लागि थियो? परिवर्तनको हावाको अनुभूतसम्म गर्न पाएन वसन्तले।
र त क्षितिजपारीको यात्रा तय गर्दैछ वसन्त आज, बस ऋणको भारी बोकेर। आदरणीय श्रोताबिन, वसन्त ऋतुको कथा काल्पनिक कथा मात्रै हो। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्रै हुनेछ। कथा कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा गरेको छु। कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै मेरो यस गाैतम निशान च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र बाँकी कथाको अंशहरू म क्रमशः वाचन गर्दै जानेछु। धन्यवाद।